हजुर। घोराही उपमहानगरपालिका वडा नम्बर ९ खैरा स्थित साङ्ग्रिला प्लाइ उद्योगमा लागेको आगो आज बिहान करिब राति १:३० बजेदेखि लागेको आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। उद्योगमा विद्युत तार सर्ट भएर लागेको आगो अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीयको सहयोगमा आगो निभाउने प्रयास भइरहेको छ। करिब घोराही, तुलसीपुर, लमही सँगै कपिलवस्तुको शिवराज नगरपालिकाको दमकल पनि प्रयोग गरेको छ आगो निभाउनलाई।